सत्तारूढ गठबन्धनमा दलहरूले पाउने मन्त्रालयको भागबण्डामा सहमति। भोलिसम्ममा मन्त्रीमण्डल विस्तार हुने प्रधानमन्त्री दाहालको भनाई। इन्टरनेट र मोबाइल एप्सको प्रयोग विस्तार भएपछि नेपालमा पनि डिजिटल अपराध र सुरक्षा समस्याको रूपमा देखा पर्दै समाधानका लागि छुट्टै कानून बनाउनु पर्ने विज्ञको सुझाव। प्रतिनिधि सभाको उपनिर्वाचनमा चितवन 2मा जितनारायण श्रेष्ठ, तनहुँ 1मा गोविन्द भट्टराईलाई उठाउने कंग्रेसको निर्णय, एमाले केही दिनभित्र टुङ्गो लगाउने। दक्षिणी फिलिपिन्समा 250 यात्रु सवार डुङ्गामा आगलागी हुँदा 28 जनाको मृत्यु। र ललितपुर मेयर्स कप महिला क्रिकेटको उपाधि विभागीय टोली एफएफलाई फाइनलमा कोशी प्रदेश 54 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सत्ता गठबन्धनका दलहरूले पाउने मन्त्रालयको भागभण्डा टुङ्गिएको छ। स्रोतका अनुसार नेपाली काङ्ग्रेसले 8, नेकपा माओवादी केन्द्रले 5, एकीकृत समाजवादीले 2 मन्त्रालय पाउने भएको छ। गठबन्धनको ठूलो दल कंग्रेसले अर्थ, परराष्ट्र, रक्षा, सहरी विकास, भूमि व्यवस्था, सामान्य प्रशासन, स्वास्थ्य र कानून मन्त्रालय पाउने भएको छ। माओवादीले गृह, ऊर्जा, सञ्चार, पर्यटन र महिला तथा बालबालिका मन्त्रालयको जिम्मेवारी पाउने भएको हो। त्यस्तै एकीकृत समाजवादीले भौतिक पूर्वाधार र वन मन्त्रालय पाउने भएको छ। नेपाल समाजवादी पार्टीले खानेपानी तथा सरसफाई मन्त्रालय, जनमत पार्टीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नागरिक उन्मुक्ति पार्टीले युवा तथा खेलकुद र जनता समाजवादी पार्टी जसपाले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, त्यसैगरी कृषि तथा पशुपक्षी विकास मन्त्रालय, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पाउने भएको छ। अन्तिम समयमा कुनै पनि दलले विवाद सिर्जना नगरे अहिलेसम्मको सहमति अनुसार यिनै मन्त्रालयमा सहमति टुङ्गिएको बताइएको छ।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मन्त्रीमण्डलको विस्तारका लागि अन्तिम गृह कार्य भइरहेको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थल, यसलाई फेरि सुन्नुहोस्। चितवनको भरतपुरमा बन्न लागेको विमानस्थलको नयाँ टर्मिनल भवनको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भोलिसम्ममा मन्त्रीमण्डललाई पूर्णता दिने र शपथ गराउने तयारी भइरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो,
आजै मन्त्रीमण्डल विस्तार गरेर शपथ ग्रहण गराउने मेरो लक्ष्य छ। त्यसो भएर पनि अब आज सकिएन भने भोलि बिहान होला। काम त हाम्रो सकिएको छ, एक दुईटा मन्त्रालय थोरै मिलाउन बाँकी छ, बाँकी टुङ्गिएको छ। यो पनि मलाई लाग्छ तपाईँ हामी सबैको निम्ति खुसीको कुरा हो। नेपालको राजनीतिक स्थायित्व र विकासलाई नयाँ गति दिने नयाँ संकल्प सहित यो पटक म प्रधानमन्त्रीको जिम्मेवारीमा छु।
3 वर्षभित्रमा सम्पन्न गर्ने लक्ष्यका साथ भरतपुरमा 1 अर्ब 92 करोड 70 लाख 98 हजार 977 रुपियाँको लागतमा नयाँ सुविधा सम्पन्न टर्मिनल भवन बन्न लागेको हो। पछिल्लो समय सञ्चालनमा आएका पोखरा र लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा केही समस्या देखे पनि त्यसलाई छिट्टै समाधान गर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। उहाँले भन्नुभयो,
हामीले पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरिसकेका छौँ। त्यसलाई सञ्चालनमा ल्याउन केही समस्याहरू छन् अझै पनि। सायद म छिटै छिमेकीहरूको भ्रमणमा जाने क्रममा, भारत भ्रमणमा जाँदा नेपालको एयर रुटसँग सम्बन्धित विषय र लुम्बिनीमा सहज हवाई सेवा सञ्चालन गर्ने विषय प्राथमिकताका साथ उठाउने मैले तयारी गरि नै सकेको छु। त्यस्तै उत्तरी छिमेकीसँग पनि त्यसै गरी सहज ढङ्गले यी नयाँ बनेका विमानस्थलहरूलाई सञ्चालनमा ल्याउने र हवाई सेवालाई विस्तार र गुणात्मक बनाउने कुरामा पनि मैले कुरा गर्ने तयारी गरेको छु।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
इन्टरनेटको विस्तार र प्रयोग बृहत भइरहँदा डिजिटल अपराध र सुरक्षा ठूलो समस्याका रूपमा देखा पर्न थालेको छ। मोबाइलबाट प्रयोग हुने एप्स र इन्टरनेटका माध्यमबाट जोडिएपछि व्यक्तिगत सूचना र जानकारी अर्थात् डाटा सेवा प्रदायकले सङ्कलन गरी भण्डारण गरिरहेका हुन्। प्रयोगकर्ताको डाटाको सुरक्षाका सन्दर्भमा नेपालमा पर्याप्त कानूनको अभावमा यसको आवश्यक सुरक्षा हुन सकेको देखिँदैन। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075ले व्यक्तिको गोपनीयतामा डिजिटल विषय जोडे पनि बदलिँदो परिवेश अनुसार डाटा सुरक्षणका लागि बृहत र छुट्टै कानूनको आवश्यक भइसकेको विज्ञहरूले बताएका छन्।
इन्टरनेट दुनियाँमा सबैभन्दा ठूलो डेटा चुहावटको घटना भनेको फेसबुकको हो। फेसबुकको डेटा सुरक्षणको जिम्मा पाएको क्याम्ब्रिज एनालिटिकाले सो डेटाको गलत प्रयोग गर्दा फेसबुक प्रयोगकर्ताको तथ्याङ्कको गलत प्रयोग भएको पुष्टि भएको छ। फेसबुक र गुगल जस्ता कम्पनीले हाल त्यस सम्बन्धी कानून र कम्पनीको साख जोगाउन आफ्नो डेटालाई सकेको सुरक्षाको प्रयास गरिरहेका छन्। तर हाल डेटा यस्ता ठूला कम्पनीसँग मात्र नभएर स्थानीय डिजिटल पैसा तिर्ने app, shopping app, ride sharing एपदेखि सरकारका सूचना प्रणालीमा समेत भण्डारणमा छन्। ती एपका सेवा प्रदायक निजी संस्थाहरूले भण्डार गरेका प्रयोगकर्ताका व्यक्तिको पहिचान खुल्ने सूचना वा तथ्याङ्कको सुरक्षा कसरी गर्ने भन्ने स्पष्ट कानूनको व्यवस्था नहुँदा आफ्नै सक्रियतामा यसको सुरक्षण गरेको बताउँछन्। डिजिटल वालेट कम्पनी फोनपेका प्रमुख कार्यकारी अधिकृत दिवस कुमार सापकोटा भन्छन्।
फोनपेले कस्टमरको डेटा डाइरेक्टली युजै गर्दैन होइन, किनकि हामी कस्टमर र मर्चेन्ट भनेको चाहिँ ब्याङ्कले अनबोर्ड गर्ने कुरा हो। सो त्यसले राष्ट्र ब्याङ्कले सर्टेन नर्म्सहरू दिनुभएको छ, त्यसमै बसेर हामीले काम गर्नुपर्ने हुन्छ। र त्यो बाहेक हाम्रो डेटा कसरी सिक्योर गर्छौँ, हाम्रो आफ्नो सिस्टम्सहरूलाई कसरी सिक्योर गर्छौँ या हाम्रो प्रोसेसहरू कसरी बिल्ड गर्छौँ, सो त्यो सबै नै यो सर्टिफिकेसन्सहरूले चाहिँ हेरेर हामीलाई सर्टिफाइड बेस्ट स्ट्यान्डर्ड प्र्याक्टिसेसहरूलाई मात्रै कन्सिडर गरेर हामीले आफ्नो कामहरू चाहिँ गरिन्छ। एउटा फर्स्ट कुरा चाहिँ if you have a law, हामीले पनि के भन्न सक्यो भने चाहिँ हामी चाहिँ फुल्ली कम्प्लायन्ट छौँ यो कुराहरूमा र सर्टिफिकेसन गर्ने या कसैले अनुगमन गर्ने नै भए तापनि सो हामी क्लियरली भन्न पनि पाइयो र एज ए कस्टमर र उहाँहरू पनि अरू कुनै न्यू सर्भिसेसहरू हुनसक्छ, सो त्यो सेल्स गर्न या जनतामा जान चाहिँ सजिलो चाहिँ हुन्छ हामीलाई।
डिजिटल प्रयोग बढ्दै जाँदा डेटाको संरक्षणमाथि प्रश्न उठ्नु स्वाभाविक हो। कतिपय उपभोक्तालाई डिजिटल प्लेटफर्ममा आफ्नो डेटा सुरक्षित भएको सुनिश्चित गर्नुपर्ने जिम्मेवारी समेत सेवा प्रदायकको हो। डिजिटल माध्यमबाट सामान खरिदको सेवा दिँदै आएको कम्पनी दराजका कानून विभाग प्रमुख उषा पाण्डे कुनै समस्या आउँदा त्यसलाई कसरी सम्बोधन गर्ने भनेर उजुरी गर्ने निकायको अभाव भइरहेको बताउँछिन्।
हाम्रोमा केही कम्प्लेनहरू आयो, अब हामीले आफ्नो साइडबाट ह्यान्डल गर्ने त आफ्नो ठाउँमा छ, तर रेगुलेटरी अथोरिटी गभर्मेन्ट बडीमा चाहिँ कता जाने त? अब सिम्पल अब सिडिओ अथवा जुनसुकै अब अहिलेको एक्जिस्टिङ निकायहरू हुन्छ उहाँहरूकोमा जाँदाखेरि चाहिँ अब यो डेटा प्रोटेक्सन भनेको अलिकति टेक्निकल म्याटर भएको रिजनले गर्दा चाहिँ सबैजनालाई यसको ज्ञान नहुँदाखेरि चाहिँ अब त्यस्तो म्याटरमा कसरी ह्यान्डल गर्ने भनेर चाहिँ त्यो चाहिँ अलिकति डिफिकल्टी हुन्छ हामीलाई होइन। यो इन्फर्मेसन नेपालभित्रै सीमित रहने या नेपालबाट बाहिर लान मिल्ने यस्तो केही कुरा पनि देखेको छैन कि। सो त्यो कारणले गर्दा चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ लमा अलिकति क्लियर भयो भने अनि प्लस अब यो प्राइभेसी एक्ट या डेटा प्रोटेक्सन एक्ट चाहिँ प्राइभेट कम्पनीलाई पनि उत्तिकै सबै कुरामा चाहिँ लागू हुने भनेर चाहिँ त्यसरी लेखिदियो भने चाहिँ हाम्रो लागि चाहिँ अलिकति सजिलो हुन्छ कि जस्तो लाग्छ।
जसरी इन्टरनेटको दुनियाँमा डेटा 100% सुरक्षित कहिले पनि हुँदैन भनिन्छ, त्यसमा नेपालीलाई लक्षित गरी निर्माण गरिएका डिजिटल माध्यमहरू बेला बेला हुने डेटा चुहावट र ह्याकका घटनाबाट सुरक्षाको अवस्था प्रष्ट हुन्छ, जसका कारण सरकारले आवश्यक कानून र व्यवस्थापन निकायको व्यवस्था गर्नु अपरिहार्य देखिएको छ। नेपालीको संकलित तथ्याङ्क अन्य मुलुकबाट साटासाट गर्न पाइने नपाइने, पाइए के का आधारमा पाइने भन्ने खालका कैयौं विषय छन् जसले डेटा सुरक्षालाई झनै पेचिलो बनाएको छ। डिजिटल प्रविधि नीति अनुसन्धाता हर्षमान महर्जन डेटाको सुरक्षा अपराध र लापरवाही दुवैका लागि कानून उत्तिकै आवश्यक रहेको बताउँछन्।
अहिले चाहिँ डेटा कलेक्सनको कुरा गर्दाखेरि हाम्रो डेटा चाहिँ सरकारले मात्र होइन, निजी कम्पनीहरू, ठुल्ठुला IT कम्पनीहरू, सेवा प्रदायकहरूले पनि लिइरहेको छ। त्यस्तो अवस्थामा चाहिँ त्यो सूचना किन लिइरहेको छ र त्यो जुन सूचना लिएको त्यो चाहिएको छ कि छैन त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। त्यो चाहिँ कति समयसम्म राख्न पाउँछ त्यो सूचना लिएपछि र त्यसको जसको लागि जुन कारणको लागि लिएको भनेको छ त्योभन्दा अरू फरक तरिकाले पनि प्रयोग गरेको छ कि छैन भन्ने बारेमा सन्तुष्ट हुने अवस्था छैन। त्यो कारणले चाहिँ छुट्टै कानुन पनि हुन सक्छ, यो गोपनीयताकै कानुनमा पनि यो डाटा प्रोटेक्सनको बारेमा थप्न सकिन्छ भन्ने कुरा हो।
2,91,64,578 जनसंख्या रहेको नेपालमा विभिन्न digital wallet, connect IPS, internet ब्याङ्किङका 3 करोड 70 लाख भन्दा बढी प्रयोगकर्ता छन्। एकै व्यक्तिले 3-4 वटा सम्मको माध्यम प्रयोग गर्ने भएकाले सो संख्या जनसंख्या भन्दा बढी देखिएको हो। आर्थिक डिजिटल सुरक्षाका लागि नेपाल राष्ट्र बैंकले कडा प्रावधान सहितको व्यवस्था गरेको छ, तर सुरक्षाका निम्ति आवश्यक कानूनको अभावले कुनै वैयक्तिक सूचना संरक्षणको अभावमा सार्वजनिक भएमा सम्बद्ध संस्थालाई के गर्ने भन्ने बारे कानून मौन छ। डिजिटल सुरक्षाका विज्ञ विजय लिम्बू भन्छन्।
डेटा जति सुरक्षित गरे पनि काहीँ न काहीँबाट तपाईँको त्यो चोरी हुन्छ। चोरी भइसकेपछि चाहिँ तपाईँको खबरदारी गर्नुपर्ने हुन्छ कि जुन चिज हाम्रो देशमा छैन होइन, डेटा ब्रिच नोटिफिकेसन भन्छौँ। कुनै पनि संस्थाको चाहिँ डेटा लिक भयो भने चाहिँ त्यो संस्थाले चाहिँ विदिन 12 घन्टाभित्रमा चाहिँ रिपोर्ट गरिसक्नुपर्ने हुन्छ र तपाईँको 2 दिन 3 दिनभित्रमा चाहिँ त्यसको विस्तृत रूपमा रिपोर्टहरू दिनुपर्ने हुन्छ र त्यो कुराहरू सबै चाहिँ सुनिश्चित गर्छ नियम आइसकेपछि। र त्यसपछि डेटा पनि अब कस्तो किसिमको डेटा त्यो सबै कसरी कलेक्ट गर्ने, कसरी स्टोर गर्ने, कसरी डिस्ट्रिब्युट गर्ने, के प्रपोजहरू, त्यो सबै चिज खुलिसकेपछि चाहिँ तपाईँको प्रपर डेटा गभर्नेन्स प्रोसेस बन्छ।
आर्थिक कारोबार बाहेक सपिङका लागि प्रयोग हुने app, ride sharing app, radio सुन्न प्रयोग हुने स्थानीय कम्पनीहरूले नै बनाएका एपको प्रयोग नेपालमा पनि बढ्दै गएको छ। यी सबैजसो एपहरूले प्रयोगकर्ताको नाम, फोन नम्बर, लिङ्ग, ठेगाना, वर्तमान लोकेसन जस्ता तथ्याङ्क संकलन गर्छन्, जसले व्यक्तिको पहिचान तथ्याङ्क भण्डार हुन्छ। यस्ता तथ्याङ्कको सुरक्षा निकै जटिल विषय हुँदा वैयक्तिक गोपनीयता सम्बन्धी कानूनले समग्र डिजिटल तथ्याङ्कको सुरक्षाको विषय नसमेट्ने भएकाले त्यसतर्फ सरकार गम्भीर हुनुपर्ने डिजिटल सेवा सम्बन्धी विषयमा काम गरिरहेका अधिवक्ता सन्तोष सिग्देल भन्छन्।
चाहिँ त्यस्तो डेटा ब्रिचको घटनाहरूमा राम्रै नाम चलेका कम्पनीहरू पनि देखिएको छ, जसमा चाहिँ लाखौंको डेटा चाहिँ दुरुपयोग भएको छ। तर त्यस्तो अवस्थामा पनि उनीहरूलाई चाहिँ कारवाही हुन सकेको अथवा उनीहरूलाई जिम्मेवार बनाउन सकेको स्थिति छैन। हामी कहाँ चाहिँ नि डेटा प्रोटेक्सन सम्बन्धी कम्प्रिहेन्सिभ कानुन छैन, होइन? अनि यसले अर्को के पनि समेट्दैन भन्दाखेरि यो देशबाट बाहिर जाने डेटा, त्यसको सुरक्षाको लागि के हुन्छ? अहिले थुप्रै एम्बेसिजहरूदेखि लिएर हाम्रो टेलिफोन कम्पनीहरू पनि मल्टिनेसनल कम्पनीहरू छन्, जसले गर्दा हाम्रो डेटाहरू बाहिर गइरहेको हुन्छ। त्यो डेटालाई चाहिँ सम्भावित दुरुपयोगलाई रोक्न सक्ने कानुन र उनीहरूलाई चाहिँ नि त्यसको लागि बाध्य बनाउन सक्ने कानुनी प्रावधान पनि छैन।
नीतिगत व्यवस्थाको अभावमा नेपालमा संकलित डेटाको प्रयोगमा अनभिज्ञता छ। डेटाको प्रशोधन गर्ने संस्थाले आवश्यक नभएका डेटा पनि संकलन गर्ने आशंका छ भने कस्ता प्रयोजनका लागि डेटा संकलन भइरहेका छन् भन्ने बारे राज्यका निकायलाई थाहा नहुन पनि सक्छ। यसका निम्ति वैयक्तिक गोपनीयता ऐनमा आवश्यक संशोधन गर्ने वा नयाँ कानून ल्याउने त्यसतर्फ सरोकारवाला निकायले ध्यानाकर्षण गर्नुपर्ने बेला भएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सत्तारूढ नेपाली कंग्रेसले आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि दुईजना उम्मेद्वार टुङ्गो लगाएको छ। कंग्रेस कार्य सम्पादन समितिको बैठकले चितवन क्षेत्र नम्बर 2 मा जितनारायण श्रेष्ठ, तनहुँ 2 मा गोविन्द भट्टराईलाई उठाउने निर्णय गरेको हो। त्यसबारे जानकारी दिँदै कंग्रेस प्रवक्ता प्रकाश शरण महतले भन्नुभयो,
जुन उपनिर्वाचन हुँदैछ वैशाख 10 गते, त्यो उपनिर्वाचनको लागि तनहुँ 1 नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नेवी संघका पूर्व सभापति गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। सँगसँगै चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचनमा पार्टीका पूर्व चितवन सभापति जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। 12 क्षेत्रको हकमा भने 19 गते फेरि केन्द्रीय कार्य समिति यो सँगसँगै संसदीय समितिको मिटिङ बसेर थप छलफल गरेर निर्णय गर्ने निर्णय आज भएको छ।
कंग्रेसले मध्य प्रदेशको मुख्यमन्त्री आफूले पाउनुपर्ने शर्तमा जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादवलाई 12-2 मा सहयोग गर्न सकिने धारणा गठबन्धनभित्र राखेको छ। सत्तारूढ गठबन्धनभित्र उपनिर्वाचनका लागि कुनै सहमति भइसकेको छैन। माओवादी केन्द्र र एकीकृत समाजवादी लगायत दलले पार्टीको तर्फबाट उम्मेदवारी दिने बारे निर्णय गरेका छैनन्। यसैबीच प्रमुख प्रतिपक्षी दल एमाले उपनिर्वाचन हुने तीनवटै क्षेत्रमा उम्मेदवारी दिने भएको छ। उपनिर्वाचन हुने क्षेत्रमा भोलिसम्मका लागि सिफारिस माग गरिएको सचिव पद्मा अर्यालले जानकारी दिनुभयो। धेरै आकांक्षी रहेकाले उम्मेद्वारका सम्भावित व्यक्ति केही दिनमै टुङ्गो लाग्ने उहाँको भनाइ छ। पार्टीप्रति निष्ठा राख्ने योगदान गरेका व्यक्तिलाई उम्मेद्वार बनाउने तयारी गरेको उहाँले उल्लेख गर्नुभयो।
अर्थशास्त्री स्वर्णिम वाग्लेले आफू नेपाली कंग्रेस पार्टीबाट अलग भएको घोषणा गर्नुभएको छ। वाग्लेले सामाजिक सञ्जाल फेसबुक मार्फत कंग्रेस पार्टी परित्याग गरेको घोषणा गर्नुभएको हो। 50 वर्षदेखिको पारिवारिक विरासत गाँसिएको कंग्रेसबाट अलग हुने निर्णय गरेको उहाँले उल्लेख गर्नुभएको छ। कंग्रेसभित्रको गतिविधिमा असन्तुष्टि जनाएका वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट राजनीतिक करियर सुरु गर्ने तयारी गर्नुभएको छ।
निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत नियुक्त गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौड्यालका अनुसार चैत 18 गतेदेखि लागू हुने गरी चितवन क्षेत्र नम्बर 2 का लागि जिल्ला न्यायाधीश वासुदेव न्यौपाने, बारा क्षेत्र नम्बर 2 का लागि जिल्ला न्यायाधीश मुकेश उपाध्याय र तनहुँ क्षेत्र नम्बर 1 का लागि जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यलाई मुख्य निर्वाचन अधिकृतको जिम्मेवारी तोकिएको हो। मुख्य निर्वाचन अधिकृतको नियुक्तिसँगै चैत 18 गतेदेखि सम्बन्धित निर्वाचन अधिकृतको कार्यालय खुल्ने आयोगले जनाएको छ। उपनिर्वाचनका लागि यही चैत 20 गते उम्मेदवारीको मनोनयन पत्र दर्ता गर्ने तय भएको छ। यसैबीच निर्वाचन आयोगले तीनवटै क्षेत्रमा मतदाताको अन्तिम नामावली प्रकाशन गरेको छ।
नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 100 नागेको छ। पछिल्लो पटक थप 42 जनामा संक्रमण देखिएसँगै सक्रिय संक्रमितको संख्या 123 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 915 जनाको नमुना परीक्षणका क्रममा सो संख्यामा संक्रमित थपिएका हुन्। यसैबीच थप 17 जना संक्रमित डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। यस्तै मन्त्रालयले लामखुट्टेको टोकाइबाट हुने डेंगी संक्रमण देखिन थालेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। संक्रमणबाट जोगिन पुरै बाहुला भएको कपडा लगाउन, त्यसै गरी झोलभित्र सुत्न तथा पानी जम्ने खाल्डाखुल्टी पुर्न र खानेपानी वा ढल चुहिएको अवस्थामा तत्काल मर्मत गर्न समेत मन्त्रालयले आग्रह गरेको छ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले मिटर ब्याजी साहुकारलाई कारवाही गर्न सरकारसँग माग गरेको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिटर ब्याजी साहुकारलाई सरकारले कारवाही गर्नुपर्ने बताउनु भएको हो। अध्यक्ष ओलीले मिटर ब्याज कारोबारलाई नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम चाल्नुपर्ने उल्लेख गर्नुभयो।
मिटर ब्याज पीडितको समस्या, यसमा हामीले सरकारको ध्यान आकर्षण गर्ने हो। अहिले पनि म सरकारलाई भन्न चाहन्छु, एउटा कुरा चाहिँ सरकारले यसमा ध्यान दिनुपर्छ र मिटर ब्याजीहरूलाई कारवाही गर्नुपर्छ। अर्को, यो गलत कुरा हो भन्ने कुरा सरकारले, कानुन विपरीत छ भन्ने कुरा सरकारले थाहा पाइसकेपछि त्यसलाई नियन्त्रण गर्न प्रभावकारी कदम चाल्नु पर्यो।
गत मंगलबारको मन्त्री परिषद बैठकले मिटर ब्याजलाई अपराध घोषणा गर्न मुलुकी अपराध संहितामा संशोधन गर्ने निर्णय गरेको थियो। घरायसी व्यवहारमा 10% भन्दा बढीको दरमा ब्याज लिन नपाइने कानून भए पनि मिटर ब्याजलाई अपराधका रूपमा परिभाषित गरेको थिएन। मुलुकी अपराध संहितामा संशोधन भएमा मिटर ब्याजी साहुकारमाथि अपराधमा अनुसन्धान गरी सरकारले नै मुद्दा चलाउने बाटो खुल्नेछ।
कोशी प्रदेश नामाङ्कन खारेजीको माग गर्दै पहिचान पक्षधर प्रदर्शनकारीले धरान उपमहानगरपालिका र 20वटै वडामा तालाबन्दी गरेका छन्। किराँत याक्थुङ, चुम्लुङ, किराँत राई यायुख्या, नेपाल आदिवासी जनजाति महासंघ लगायत संघ संस्थाको अगुवाईमा तालाबन्दी गरिएको हो। तालाबन्दी गर्नु अघि उनीहरूले कर्मचारीलाई बाहिर निकालेका थिए। प्रदर्शनकारी नगरपालिका कार्यालयमा तालाबन्दी गर्न पुग्नुभन्दा एक घण्टा अगाडि नै सुरक्षाकर्मी पुगेका थिए। उनीहरूले मुख्य प्रवेशद्वारमै तालाबन्दी गरेर कोणसभा गरेको हाम्रा सहकर्मीले जनाएका छन्। सो क्रममा उनीहरूले धरान उपमहानगरपालिकाको लेटर प्याड र छाप जलाएर विरोध जनाएका थिए।
रूपन्देहीको शुद्धोधन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत 3 जना घुस रकमसहित पक्राउ परेका छन्। बुटवल स्थित अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालयको टोलीले शुद्धोधनका प्रमुख प्रशासकीय अधिकृत अनन्त पाणी मरासिनी, वडा नम्बर 7 का वडाध्यक्ष भीमबहादुर यादव र बिचौलिया विनोद भरलाई 50,000 रूपियाँ घुससहित पक्राउ गरेको हो। नदीजन्य पदार्थ उत्खनन सम्बन्धमा घुस माग गरेको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको कार्यालयका सूचना अधिकृत रामकृष्ण अधिकारीले बताउनुभयो। गाउँपालिकाको चमेना गृहबाट घुस बापतको 50,000 रूपियाँ सहित उनीहरू पक्राउ परेको हाम्रा सहकर्मीले जनाएका छन्।
कान्तिपुर डायरीमा अब रामेछाप डायरीको पालो।
रामेछाप डायरीमा टिका भट्टको नमस्कार। रामेछापको रामपुर र आसपासमा उत्पादित राजमा देशका प्रमुख सहरमा पुगेको छ। चारगारे नामको ब्रान्डमा रामेछापको राजमाले बाह्य बजार लिन थालेको हो। यसअघि स्थानीय बजारमा मात्र राजमा सीमित थियो। रामेछाप नगरपालिकाले रामपुरलाई गेडागुडीको पकड क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य लिएपछि किसानहरूले राजमाको व्यावसायिक खेती थालेका थिए। रामपुरमा वार्षिक 50 मेट्रिक टनभन्दा बढी राजमा उत्पादन हुँदै आएको छ। रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपानेले नगरको उत्पादनलाई आन्तरिक मात्र नभई विश्व बजारमा जान सक्ने प्रतिस्पर्धात्मक र गुणस्तरीय बनाउनु पर्नेमा जोड दिनुभयो। विगत 4 महिनादेखि बन्द रहेको रामेछाप विमानस्थल सञ्चालनमा आएको छ। सगरमाथा क्षेत्रतर्फ जाने पर्यटकलाई लक्षित गरी विमानस्थलबाट उडान र अवतरण थालिएको हो। वसन्त ऋतुका लागि रामेछाप विमानस्थलबाट सोलुको लुक्लातर्फ निजी क्षेत्रका तारा, सीता र समितिहरूले उडान थालेका छन्। केही दिनदेखि रामेछाप विमानस्थलमा नै जहाजलाई रात्रिकालीन पार्किङ गरेर उडान थालिएको रामेछाप नागरिक उड्डयन कार्यालयले जनाएको छ। यसअघि सन् 2022 को नोभेम्बरसम्म रामेछापबाट लुक्लाको लागि उडान हुने गरेको थियो।
मन्थली आसपासको जंगलमा केही दिनदेखि लागेको डढेलो अझै निभाउन सकिएको छैन। सोमबारदेखि विभिन्न जंगलमा डढेलो फैलिएको हो। 28वटा सामुदायिक वनमा एकैसाथ लागेको डढेलो अधिकांश स्थानमा निभेको भए पनि अझै 10वटा सामुदायिक जंगलमा लागिरहेको छ। वनमा सुनियोजित रूपमा आगो लगाइएकोले महामारीको अवस्था सिर्जना भएको डिभिजन वन कार्यालयले जनाएको छ। जिल्ला विपद व्यवस्थापन समितिले सबै सामुदायिक वनका पदाधिकारी र स्थानीयलाई डढेलो निभाउनका लागि सक्रिय हुन आग्रह समेत गरेको छ। खाडादेवी गाउँपालिका 5 को वडा कार्यालय भवन निर्माणको स्थान विवादले उग्र रूप लिएको छ। साबिक पगरवास गाविस रहेको स्थानमा वडा कार्यालयको भवन निर्माण गर्न थालेपछि स्थानीय विरोधमा उत्रिएका छन्। साबिकको पगरवास गाविस टुक्रिएर दुईवटा वडा कार्यालय बनेकोले सो स्थान कुनै वडाको केन्द्रको लागि लायक नपरेको स्थानीयले बताए। वडा नम्बर 4 ले केन्द्र छनौट गरी भवन निर्माण गरिसकेको छ। सो वडा नजिकै पर्ने ठाँटीमा 5 नम्बर वडाको भवन निर्माण गर्न थालेपछि वडावासी विरोधमा उत्रिएका हुन्। उनीहरूले वडाको बीच केन्द्र पारेर भवन निर्माण गर्नुपर्ने माग राखेका छन्। हवस् त, रामेछाप डायरी आजको लागि यति नै। टिकाबाट बिदा हुन्छु। नमस्कार।
रामेछाप डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। लगानीका साथै व्यवसाय प्रवर्धनमा सहकार्य गर्ने विषयमा नेपाल उद्योग परिसंघ र इन्डियन चेम्बर अफ कमर्स बीच समझदारी भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमबीच परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवाल र इन्डियन चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष अमेय प्रभुले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। दुई संस्थाबीच लगानी तथा व्यवसाय प्रवर्धन, अध्ययन तथा अनुसन्धान, आपसी सहयोग, सूचना तथा जानकारीको आदान प्रदान लगायतमा सहकार्य हुने परिसंघले जनाएको छ। परिसंघका अध्यक्ष अग्रवालले भारतको सबैभन्दा पुरानो संस्था इन्डियन चेम्बर अफ कमर्ससँगको सहकार्यले दुई देशबीच व्यावसायिक सम्बन्ध बलियो बनाउन महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। इन्डियन चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष प्रभुले दुई देश बीचमा उद्योग, व्यापार र लगानीका क्षेत्रमा नयाँ सम्भावना खोज्न यो समझदारी महत्वपूर्ण हुने बताउनुभयो।
सोलुखुम्बुको सोलुखोला जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएको छ। बेनी हाइड्रोपावर प्रोजेक्ट कम्पनी लिमिटेडले निर्माण गरेको सो आयोजनाको निर्माण सकिएसँगै 19.8 मेगावाट बिजुली शनिबारदेखि राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको छ। 3 अर्ब 54 करोड लागतमा निर्माण भएको आयोजनाको सम्पूर्ण परीक्षण सकिएको र विद्युत प्राधिकरणको टोली भोलि प्रसारण लाइन परीक्षणका लागि जाने तयारी गरेको बेनी हाइड्रोपावरका प्रबन्ध निर्देशक गणेश कार्कीले जानकारी दिनुभयो। प्राधिकरणको टोलीले परीक्षण गरेपछि राष्ट्रिय प्रसारण लाइनमा जोडिने उहाँको भनाइ छ। आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडिएपछि 14 दिन परीक्षण उत्पादन पश्चात व्यावसायिक उत्पादनमा जाने कार्कीले बताउनुभयो।
धितोपत्र बजार 1900 बिन्दुमा झरेको छ। सेयर कारोबार मापक नेप्से 10.87 अङ्कले घटेर 1908.55 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 0.46 प्रतिशतले घटेर 359.48 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 254 वटा कम्पनीको 27,50,655 किता सेयर खरिद बिक्री हुँदा 89 करोड 95 लाख 32 हजार रुपियाँ बराबरको कारोबार भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिणी फिलिपिन्समा 250 जना भन्दा बढी यात्रु सवार डुङ्गामा आगलागी हुँदा 28 जनाको मृत्यु भएको छ। 230 यात्रु भने उद्धार गरिएको बीबीसीले जनाएको छ। डुङ्गामा सवार केही यात्रुले आत्तिएर समुद्रमा हाम फालेको र उनीहरूको खोजी कार्यमा तटीय रक्षक र नौसेनालाई खटाइएको छ। आगलागीबाट क्षतिग्रस्त डुङ्गालाई बासिलानको किनारमा लगिएको छ। दक्षिणी बन्दरगाह सहर जाम्बो आगाबाट जोलो सहर जाँदै गरेको डुङ्गामा आगलागी भएको हो।
अन्टार्क्टिकाको बरफ द्रुत गतिमा पग्लिँदा विश्वका महासागरहरूमा पानीको बहाव सुस्त भएको र यसले विश्वव्यापी जलवायु समुद्री खाद्य श्रृङ्खलामा विनाशकारी प्रभाव पार्ने एक नयाँ अनुसन्धानबाट खुलेको छ। पानीको बहाव सुस्त हुँदा महासागरभित्र पानीको तल्लो सतहमा असर पुर्याउने भएकाले जलवायुमा गम्भीर असर गर्ने सो अध्ययनले देखाएको छ। अन्टार्क्टिकामा पानीको बहाव सन् 2050 सम्म 40% घट्न सक्ने नेचर जर्नलमा बुधबार प्रकाशित एउटा अध्ययनले चेतावनी दिएको छ, जसको असर सदियौंसम्म रहने पनि सो जर्नलमा उल्लेख छ।
अब खेल प्रसङ्ग। काठमाडौँमा आयोजित ललितपुर मेयर्स कप महिला क्रिकेटको उपाधि विभागीय टोली एपीएफले जितेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा कोशी प्रदेशलाई 54 रनले पराजित गर्दै एपीएफले उपाधि हात पारेको हो। कोशी प्रदेशले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको एपीएफले 155 रनको विजयी लक्ष्य पेश गरेको थियो। जवाफी ब्याटिङमा आएको कोशी प्रदेश निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 100 रनमा समेटिएको थियो। उसका लागि कप्तान सीता राणा मगरले 69 रनको अर्धशतकीय इनिङ खेलिन्। यस्तै इन्दु वर्माले 51 रन जोडिन्। एपीएफले लगातार दोस्रो पटक प्रतियोगिताको उपाधि जितेको हो।
विराट गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा आज आयोजक विराटनगर सिटी र भारत केरलाको लुका सकर क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल शहीद रंगशालामा अहिले केही बेरमा सुरु हुनेछ। घरेलु दर्शकको साथ पाएको विराटनगर उपाधि उचाल्ने योजनासहित मैदान उत्रदैछ। यता विदेशी भूमिमा पहिलो पटक सहभागिता जनाएको केरला पनि उपाधि चुम्न चाहन्छ। 9 टिम सहभागी प्रतियोगिताको विजेताले 20,15,000 तथा उपविजेताले 10,15,000 रुपियाँ पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले चितवनको भरतपुर महानगरपालिका स्थित रामपुरमा निर्माणाधीन अवस्थामा अलपत्र परेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको कामले छिट्टै गति पाउने बताउनु भएको छ। रङ्गशाला बनाउन अगुवाई गरेको धुर्म सुन्तली फाउन्डेसनले रकम अभावमा काम रोकिएको बताउँदै आएको छ। यसै सन्दर्भमा प्रधानमन्त्री दाहालले चितवनमा आज आयोजित कार्यक्रममा बोल्दै रङ्गशाला निर्माणको कामले छिट्टै गति पाउने बताउनु भएको हो।
त्यो क्रिकेट रङ्गशाला मलाई लाग्छ एक हप्ता या 2 हप्ता भित्र त्यसको सबै समस्या समाधान हुन्छ र निर्माण कार्य अगाडि बढ्छ। यो कुरा पनि म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु।
फाउन्डेसनका अध्यक्ष समेत रहेका कलाकार सीताराम कट्टेलले केही दिन अघि सामाजिक सञ्जालमा एक भिडियो मार्फत रङ्गशाला निर्माणमा ऋणका कारण काम गर्न कठिन भएको र सरकारले अपनत्व लिनुपर्ने धारणा राखेका थिए। 2075 माघ 16बाट सो रङ्गशाला निर्माणको काम सुरु भएको थियो।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। सत्तारूढ गठबन्धनमा दलहरूले पाउने मन्त्रालयको भागबण्डामा सहमति, भोलिसम्ममा मन्त्रीमण्डल विस्तार हुने प्रधानमन्त्री दाहालको भनाई। इन्टरनेट र मोबाइल एप्सको प्रयोग विस्तार भएपछि नेपालमा पनि डिजिटल अपराध र सुरक्षा समस्याको रूपमा देखा पर्दै समाधानका लागि छुट्टै कानून बनाउनु पर्ने विज्ञको सुझाव। प्रतिनिधि सभाको उपनिर्वाचनमा चितवन 2मा जितनारायण श्रेष्ठ, तनहुँ 1मा गोविन्द भट्टराईलाई उठाउने कंग्रेसको निर्णय, एमाले केही दिनभित्र टुङ्गो लगाउने। दक्षिणी फिलिपिन्समा 250 यात्रु सवार डुङ्गामा आगलागी हुँदा 28 जनाको मृत्यु। र ललितपुर मेयर्स कप महिला क्रिकेटको उपाधि विभागीय टोली एफएफलाई फाइनलमा कोशी प्रदेश 54 रनले पराजित। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।